कुइरी मण्डल भनेको यही हो साथीहरू। काम गरेर 10वटा नङ्ग्रा खिया यति सजिलो छैन। अरूको गाली खाँदै भिडियो गर्नु। के हो यसलाई के भन्छ? यसलाई बुक बुक गर्दै बिन्ताको घरमा कटहर छ भनेर रिग्रेट लाग्दै होला होइन?
मिठो छ है, मिठो।
चाहिँ हाम्रो गाउँमा बदाम भनिन्छ है साथीहरू। Hello everyone, good morning, सेवा, नमस्कार, welcome back to my channel again. So यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हजुरहरू चाहिँ, म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। मैले चाहिँ डेली अनि अर्ग्यानिक भ्लग गर्ने गर्छु। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै अहिले चाहिँ सन्चै छु। हजुरहरूलाई थाहा छ, मैले चाहिँ अहिले एकदम गाउँमा एकदम हाम्रो चाहिँ फलफुलहरू होइन अहिले चाहिँ पुरा छ नि त। अनि सधैँ नै हुन्छ अब गरे अनुसार त तपाईँहरूले हेरि नै हाल्नुहुन्छ होइन। अनि दुःख गरे अनुसार चाहिँ हुन्छ नै। तर पनि के हुन्छ भने अब देखेपछि चाहिँ खानु मन लाग्दैन नि त धेरै, अब कामले थाकेको पनि भइन्छ। एक त अब खाना खानु पनि, पाकेको खाना खानु पनि एकदमै मन लाग्दैन क्या। अनि त्यही भएर सो अहिले चाहिँ हाम्रो घरमा हरेक कुराहरू छ। अनि अहिले चाहिँ म लोकल अन्डा, लोकल कुखुराको अन्डा पनि अहिले चाहिँ मैले हप्तामा दुईवटा खाँदैछु र एकदम अनि फलफुलहरू पनि खाइराखेको छु हजुरहरूको सल्लाह अनुसार। अनि सो त्यही हो। अनि चाहिँ एउटा कुरा के भन्नु मन लागेको भने मैले चाहिँ त्यो अस्ति त्यो भ्लग गरेको थिएँ, त्यो माथि धान रोपेको, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। एकदमै फन्नी अनि एकदमै रमाइलो भनौँ न होइन छ त्यस्तो टाइपको। अनि त्यसपछि त्यति बेला चाहिँ मैले भ्लग गरेको थिएँ नि त, अनि कमेन्टहरू चाहिँ आइरहेको थियो, बिनिताले काम गर्छ कि भिडियो मात्रै गर्नु जान्छ भन्ने त्यस्तो खालको। तर त्यस्तो होइन, हामी पनि काम गरेर 10वटा नङ्ग्रा खियाएर भिडियो गरेको भइन्छ क्या। त्यति सजिलो जति सजिलो कमेन्ट गर्नुहुन्छ नि त्यति सजिलो छैन अरूको गाली खाँदै भिडियो गर्नु र काम गरेर कति बेला लु हिलो, हातभरि हिलो हुन्छ, हिलो पुसेर, हिलो धुएर लुगामा हुन्छ कि केमा हुन्छ पुसेर भ्लग गर्नुपर्छ क्या। तपाईँहरूले जति सजिलो कमेन्ट गर्नुभएको छ त्यति सजिलो हुँदैन क्या हामीले भ्लग गर्नुको लागि। त्यही भएर अलिकति सोचेर कमेन्ट गर्नु होला। त्यही पनि कमेन्ट गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ मैले के गर्छु कसो गर्छु भन्ने कुराहरू चाहिँ विनिताले तपाईँहरूलाई देखाउने नै छ। सो हेर्दै गर्नु होला है त। हाम्रो यो घरमा चाहिँ बाह्र बगुन्द्रो छ साथीहरू। किन यस्तो फोहोर भन्नुहुन्छ भने यो चाहिँ हाम्रो डरम र रक्सी मात्रै हुन्छ क्या, हाम्रो जाँड र रक्सी मात्रै हुन्छ, त्यही भएर हो। यो तपाईँहरूले चिन्नुभयो यो के हो, यसलाई के भन्छ? यसलाई चाहिँ पेरुङ्गो भन्छ है। अनि हाम्रो घरमा चाहिँ के छ त खानेकुरा होइन, हेर्नु त है के के छ त। कटहर छ, कटहरमा कटहर पाकेछ, बकबक गर्छ, सबै पाकेछ। यो चाहिँ काँचो रहेछ, यो पनि पाक्नु आँटेछ, भोलि पाक्छ यो। यो पाकेको बुक बुक गर्दैछ। अनि चाहिँ केरा रहेको छ, यो चाहिँ हाम्रो अर्कै खालको, यो चाहिँ परको हो रहेको छ र त्यहाँको चाहिँ हाम्रो पाकेको छैन, अर्को पनि पसाउनु चाहिँ पसाइरहेको छ साथीहरू। यो कोङ्गा यस्तो गरेर खानुपर्छ काँचै। ओ कटहर साथीहरू, हाम्रो बुबाले अब यहाँ फुटाउन लाग्नु भएको छ।
पर्दैन भुइँमा झरे पनि
त्यहाँ हुन्छ। एकपट्टि त ऊ भइगएको रहेछ।
त्यो चाहिँ कसले दिएको र?
के
अब कसले तल मरखोलाको होइन?
कस्तो कसले दिएको? हामी मगर खोलाबाट ल्याएको अस्ति हामीले।
खोया
हेर्नु त आमामा हौ साथीहरू, कटहर त लु। म चाहिँ यो भिनाजु, यसलाई चाहिँ हामी भिनाजु भन्छौँ है, भिनाजु हो यो भिनाजु। यो भिनाजुबाट निकाल्नै सकेन, बलै रहेछ। सबै बुवा दलियो चोप। खान मन लाग्दै होला होइन? बिन्ताको घरमा कटहर छ भनेर रिग्रेट लाग्दै होला होइन तपाईँहरूलाई?
काट्यो साथीहरू, काट्यो। आमामा, हेर्नु त यहाँ कति छ कटहर। पहिले हामी क्या त्यो मलाई त ऊ मात्र खानु मन लागेको छ मम्मी।
के?
त ऊ रहेछ अहिले।
बट्टामा।
अहिले ल्याउ न, खानु बस्नु।
एकैचोटि सोहोर्नुपर्छ यो।
ए।
सातदेउले।
किरा परेको जो।
दुइटा खाएपछि त अघाए जस्तो फिल भयो।
ल्याउनु न अरू पनि खानु न त, भएको कसले खान्छ भन्छ अन्त।
दाना किनेको छ कि कति?
यत्रो यत्रो नि।
राम्रै छ मान्छे त, बिहोरा त त्यस्तै गरिन्छ अरूले पनि बिहोरा नि।
भिडियो गर्दै त भिडियोमा बोल्नु न कस्तो।
किरा रहेछ र क्या छान्दैछु।
पहिला खान्थेन त, चियाको छुनु पर्ने। कति राम्रो फुली छ साथीहरू, फुली भन्छ फुली।
जो।
यत्तेरिका छेउछेउको अहिले खाइसकेर छुनु भनेको। ऊ बुवा अलिक यता आउनु न, यहाँ त यहाँ पिरामा खाएँ ल भन्नु अनि।
किरा ओछ्याइदियो, उता उता भाग्छ तेरो बुवा। राजेपा देवालाई किरा दियो भने छोडिराखेर हिँड्छ त्यही पारा।
खाएको ला यसरी। मिठो छ है, मिठो।
मुखमा पनि आँट्दैन, खाए पनि छैन त हौ मम्मी त के हो साथीहरू, आफ्नो मम्मी त खाएला पनि छैन
त्यस्तै हुन्छ खाएँ।
रमाइलो।
यताको राम्रो छ ऊ।
गक्रकै पुरा छ यता।
यताको भन्दा पनि मलाई उयो क्या यत्रो अलिक सानो सानो खानु मन लागेको छ क्या, यस्तो लादे।
यो त बित्तिकै रहेछ त। दह्रो रहेछ त।
जो नजिक।
झोलसरी आयो, झोलसरी रहेछ यो। हौ,
त्यसो गेरक गेरक नि।
खानु यो हौ। सुखी परिवार ल साथीहरू है। हामी चाहिँ स्ट्यान्डमा अलिक आँटेनौँ जस्तो छ। आज त बिहान घाम लाग्थ्यो, आज लागेन पनि।
जति भयो त।
घाँस काट्नु जानुपर्ने।
नभए त यस बेला त यहाँ त।
त्यो चाहिँ किन बट्टामा लगाएको भनेर सोच्नुहुन्छ होला। यो चाहिँ नराम्रो बिग्रिएकोहरू चाहिँ रक्सी पार्नको लागि।
खाइ नसकेको हो के हुन्थ्यो बिग्रेको त।
अब बिग्रिएको घ्यारा घ्याराक छ क्या कोही कोही साथीहरू, आधी पात पाकेको, आधी काँचो।
खाइ नसकेको चाहिँ रक्सी खानेले पनि बिग्रिनु मान्छ, बिग्रेको राम्रै हो।
रक्सी खाने, तपाईँको रक्सी खाने ग्राहकहरूलाई यो भिडियो हेर्छ भए पो थाहा पाउँछ त। बुवाको त गाडी के लागेको?
पुछिदे के लाग्यो।
खै अलिकति आउँछ। माछाको कत्ला छ एउटा। अन्त पुगो।
खा। यो बट्टामा पनि नआँट्ने भयो, अर्को पनि पाएर।
त्यो अर्को पाकेको पिरित भएको त हालिहाल्नु बट्टामा।
अर्को पनि पाकेको छ थुप्रो, दुईटा मात्र नपाकेको छ।
पाकेको छ, पाकिदिनु सुरु गर्यो।
त्यो पिलित्त भएको त फेरि उयो हुन्छ, बेहालिन्छ। नाच्देऊ छम छम, मसँग हुँदा तिमी रमझम।
ल त्यता पल्टाउ न, उता एक पुली छोपिदियो,
कता यता पल्टाउ हौ,
यहाँ पुली छोप।
यता राखौँ।
मैले नै पोहोर मर्चा लगाएको ल्याएर अर्कै कुरा गरेको रहेछ। मर्चा नलाउनु अरे।
ए हामीले मामाको लिएर त्यो भएर
नदिएको अनि नदिएको नलाएको अहिले बिग्रेन।
तपाईँको छोरीहरूलाई हेरेर कति खानु मन लाग्यो है। साइली काइली,
छोरीहरूलाई के खै तामा लगिदिनु पर्थ्यो त, कसले बोक्ने
साइली काइली माइलीलाई होइन खानु मन लाग्यो होला होइन दिदीहरू?
कटहर त।
म लगिदिन्छु अब, म पुऱ्याएर आउँछु अनि तिमी जाऊ तामा एक बोरा लगिदिनु पर्यो।
अब अलिक पछि माइजूले
माइलीले सकिसकेको
आमा एकपल्ट भएको त अब केमा लाउने
सङ्क्रान्तिमा अब पारी जान्छ नि त लगिदिनु।
ए त्यसले जम्मै यत्रो यत्रो चोखो पन्ना पो लाउँछ नै
अब बुवारमा जाउँ न एक दिन भिडियो बनाउँदै,
ए म एक्लै गइहाल्छु,
भिडियो बनाउँदै क्या, भिडियो बनाउँदै
के खाइँदैन विपत्तामा,
त्यति।
तन्त्रीले खान्छन्। कसलाई
नाच्दौ।
राम्रो राम्रो चाहिँ खा न, यहाँ नराम्रो छ
म त नखाने, त्यसो भए खानु, म नराम्रो लाउँछु, तपाईँहरू खानु, मलाई पुगेको।
सोझै कटहर रहेछ यो, खाएको छौँ न।
झोलै झोल्ने झरप झरप क्या
यो कटहर त चाहेको
मधुको बाउको पार्काको ल्याएर रोपेको अरे साँच्ची,
पखाल्टीकोले।
मगर खोलेले
अबै मगरखोले भेनाले रोपेको पनि यत्तिको भइसक्यो खाने बेला
ल हेर
घाँस नझारे त झुप्पै थुप्रो फल्छ।
हो र।
अपराधीहरू।
हाम्रो खरकटाको सबै काटेर बिगारी पठाएर
त्यो त फुल पो त छिना, खानु न ल्याएर
अब त बाल्टिनमा त लाउनु होला अर्को
भन्छ।
एक बान हुन्छ त।
मसँग हुँदा कहिले रमछौँ।
यति त होला के बाटिन,
अनि अरू तिन दाना छ।
अनि अब उब्रिन्छ नि, एउटा त पिलित परेको त लगाइहाल्नुपर्छ है त्यो त।
खान्छन् खाइन्छ होला
मलाई आधा नै नआउनु पर्ने
पानी पनि।
पानी
मेरो अस्तिको दिनदेखिको लुगा गाँठे आज पनि पानी खोइ फेरि।
टाख्नु पनि
यो के गर्नु, यो मानेलाई त गाली त होइन, यो आफै नै डुल्नु पर्ने क्या।
यही भिडियोमा हेरेर यहाँनिर पानी खोल्ने मार्ने दाजुले त्यहाँनिर बिहान बेलुका अलिक ध्यान दिएर पानी खोल्नु। सँग चाहिँ हामीले फुटाएको 3वटा भइसक्यो साथीहरू कटहर हेर्नु त। यो बिचको चाहिँ हाम्रो भिनाजु, यो चाहिँ हाम्रो भिनाजु। खानु न खानु, ख्वाप ख्वाप खानु त, खानु न।
लाउन कसले खाने, तँ खा न।
म त पुगेको।
अनि पुगिरहेछ नि खप खा खप खा।
छोराछोरी बोलाउनु न, छोराहरू त
कटहर खाने आऊ है, कटहर खानु।
केटाकेटी हो भन्नु न।
ए भिनाजु,
भेनाजु देखाउ न यहाँ, भेनाजु भन्नु न।
भिनाजु, भिनाजु,
आयो हाम्रो बुबा।
यी कटहरको फुल यत्र यत्र यी ए ए मुखमा आँट्दैन।
एउटा यो त किरा परेको रहेछ एउटा चाहिँ।
अनि कत
ख्वाप खानु न मम्मी, बुवा ख्वाप खानु त।
नलाउ यता लाउन,
पर लाउनु,
बाल्टीमा लाउँदैन। एक टिन्टे लाउँदाखेरि
डर मलाई। आयो बुवाले, आयो मरमा।
क्या मुखमा आँट्दैन।
त्यही भएर झरो भन्नु न।
ए, यत्रो यत्रो छ अनि कहाँ आँट्छ?
ल्याएर मेरो ख्वाब उता खानु मन नलाग्दै नलाग्दै, खानु मन नलाग्दै नलाग्दै कोत्र्याउँदै खानु हुँदैछ हाम्रो मम्मीले। आयो। ल है साथीहरू, हाम्रो चाहिँ यस्तै छ है, देखाएको चाहिँ होइन है, हामीले देखाएको चाहिँ होइन है। आधी मात्रै यति हेर्नु न साथीहरू, यसको एक डोको। अनि यो चाहिँ हाम्रो भिनाजु, ए दानै मात्रै यति थुप्रेको छ। चाहिँ हाम्रो गाउँमा बदम भनिन्छ है साथीहरू, बदम माया बदम भनेर भन्नुहुन्छ होला। यो चाहिँ कटहरको दाना हो।
यो चाहिँ सुँगुरले खान्छ, भुटेर खायो भने मान्छेलाई हुन्छ।
योलाई धोएर भुटेर खायो भने मान्छेलाई पनि हुन्छ, तर हामी अब मातिएकोहरू खाइँदैन। अब चाहिँ साथीहरू म चाहिँ असली ड्युटीतिर लागिसकेँ। यो चाहिँ मेरो एकदमै के भन्छ थाई जागिर हो के, अस्थायी होइन, थाई जागिर हो। यो चाहिँ मेरो सधैँभरि हुन्छ। अनि यो चाहिँ मेरो डेली रुटिन पनि हो। म नाम्लो जोडी बोकेर हिँडिसकेको छु। हाम्रो घरमा चाहिँ के छ भने साथीहरू होइन, कचिया आफ्नो आफ्नो, नाम्लो आफ्नो आफ्नो, किनभने अब हामी घरमा मम्मी बुवा मात्रै छौँ। अनि पहिले पनि दादा दिदीहरू हुनुहुँदा पनि त्यस्तै हुन्थ्यो। अनि त्यसपछि के अरे आफ्नो आफ्नो क्या, अब आफूले जुन चलायो त्यहीमा हात जान्छ नि त। अनि त्यही भएर साथीहरू, सो म चाहिँ अब जाँदैछु घाँस काट्न गल्लीको बाटो। अनि यता चाहिँ मकैबारी छ र हिँड्नुलाई अप्ठ्यारो हुन्छ, त्यही भएर म गल्लीको बाटो। यता हाम्रो छिमेकी दिदीको गाईको गोठ। र आजको वेदर चाहिँ यस्तो छ साथीहरू। अनि हाम्रो गल्ली पनि झोडी झोडी भएको छ, बाटो चाहिँ यस्तो छ है, गाउँकोहरूको बाटो यस्तो छ हाम्रो चाहिँ। आजको वेदर चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले। वाउ, कस्तो दामी हौ साथीहरू, आमामा स्वर्ग त कस्तो हुन्छ थाहा छैन, तर कस्तो दामी हौ आमामा साथीहरू। वाउ यस्तो दामी। मलाई फेरि यस्तो हुस्सेहरू लाग्यो भने बड मनपर्छ क्या। यो बिचमा चाहिँ खोला छ नि त साथीहरू, अनि त्यो खोलाको उयोबाट यो कुहिरो निस्किँदै गरेको हो कि, कुहिरी मण्डल भनेको यही हो साथीहरू। भिडियो गरिदिइहाल्नु पर्यो क्या, कस्तो दामी देखिएको हेर्नु त। अनि तपाईँहरूले चाहिँ मैले यो लगाएको लुगामा तपाईँहरूले चाहिँ कमेन्टहरू गर्नुहुन्छ। यो चाहिँ मेरो भेनाको युनिफर्म हो, मैले यसरी लगाइदिएको छु। बिचरा मेरो भेना कति चित्त दुख्छ होला, सजिलो भएर लगाइदिएको हो, धेरै भयो नलगाएको, अनि आज चाहिँ फेरि लगाएको। अनि एउटा भ्लगर भएपछि कति धेरै गाह्रो हुन्छ कि आफूलाई होइन। मैले चाहिँ यो हेर्नु न, सर्वप्रथम त मैले यो चाहिँ काल्ला चाहिँ काटेको दुई बारी, अस्ति अनि अस्ति, अनि यता अब बाँकी छ। के हुन्छ भने नि साथीहरू, हेर्नु न मेरो हालत हेर्नु त। यो नबोके हुन्छ मैले, न गोठालामा छोड्नु मिल्छ, न अब घाँस काट्दाखेरि किन बोक्छु त मैले होइन। हेर्नु न, किन यो झोला बोक्छु त मैले? के छ यहाँ? यो माइक पनि अब मैले बोक्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि यहाँ इयरपड छ, एउटा स्ट्यान्ड छ। अनि यहाँनिर एउटा कुरा चाहिँ के छुटेको छ भने साथीहरू, यदि मेरो फोनमा चार्ज भएन भने पनि मैले पावर ब्याङ्क र डाटा केबल पनि बोकेर हिँड्नुपर्ने हुन्छ। गोठालामा त अनिवार्य बोक्छु। अनि त्यही हो साथीहरू, कति गाह्रो छ, कति गाह्रो छ तपाईँहरूलाई भनेर भन्नु नभएको। यहाँ चाहिँ हाम्रोमा मकै अलिकति सानो सानो थोरै थोरै मात्रै फलेको छ, किनभने यहाँ हल्का मल अलिक कमै भएर। अनि तपाईँहरूलाई थाहा छ कि छैन, यो मकैको पातको पनि पिरा हुन्छ। अब तपाईँहरूलाई म पिरा बुनेर पनि देखाउँछु है यो मकैको पातको। मेरो मम्मीले चाहिँ यति धेरै, म भ्याउँदिनँ नि त, अनि मम्मीले भ्याएको बेलामा भेला गरेर काटेर लानुभएको छ। आमा छोरीले एक दिन पिरा बुनेको भ्लग लिएर आउनेछौँ। अनि यसको यो मकैको खुसेलाको पनि हुन्छ पिरा, तर यसको चाहिँ एकदमै ढिलो हुन्छ। तर बुन्नु जान्यो भने राम्रो हुन्छ। अनि मेरो यो नङ कति फोहोर छ हेर्नु त है, छ्या छ्या, के गर्ने होला। ल साथीहरू, मैले चाहिँ एक दुईवटा भिडियो बनाएँ, टिकटक भिडियो। अनि के गर्नु होइन, आज चाहिँ अरू बेला चाहिँ होइन, आज चाहिँ मैले फोन स्ट्यान्डहरू पनि साथमा लिएर आएको थिएँ नि त, नत्र अरू बेला फोनहरू मात्रै, पावर ब्याङ्कहरू मात्रै बोकेर हिँड्थेँ।
अनि आज चाहिँ हल्का अब स्ट्यान्डहरू पनि लिएर आएको, घाँस काटेको पनि भ्लग गर्छु भनेर। सो अब म घाँस काट्छु, अनि त्यसपछि अहिले एकछिनपछि चाहिँ म भ्लग गर्छु। त तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ मेरो भिडियो चाहिँ अन्तिमसम्म। बा विनिता राईले अर्कै तरिकाले घाँस काट्छ, भए तपाईँहरूले अर्कै तरिकाले घाँस काट्नुहुन्छ भन्नु नि, तर त्यस्तो होइन, सबैको एउटै हुन्छ। सो अब म चाहिँ घाँस काट्नुतर्फतिर लाग्छु, तपाईँहरू चाहिँ अब हेर्दै गर्नु होला है त। र मैले चाहिँ घाँस काट्दा धेरै घाम लागेर भ्लग गर्नु सकिनँ, फोन पनि तात्तिन्छ नि त, त्यही भएर। अनि अहिले चाहिँ मैले बाटोमा अब घर पुग्न लागेको छु, भारी पुऱ्याएर घाँसको भारी ल्याउँदैछु है। मेरो झोला चाहिँ यस्तै छ है, मेरो चाहिँ यस्तै छ है। अफिसमा ड्युटी छ है मेरो चाहिँ, यस्तै घुम्ने कुर्सीमा बस्नुपर्छ, घुम्ने कुर्सीमा टपक्क 12 बजेपछि। तपाईँहरूको अफिस त 10 बजेपछि हुन्छ होला होइन, मेरो त ठ्याक्क 12 बजेपछि स्टार्ट हुन्छ घुम्ने कुर्सीमा साथीहरू। ए सो साथीहरू, अहिले चाहिँ गोठालातर्फतिर लाग्दैछु र मेरो आजको भ्लग चाहिँ के कस्तो रह्यो होइन, मैले चाहिँ ऱ्यान्डमली यत्तिकै भ्लग गरेको हो। अब डेली भ्लग भनेपछि त गाह्रो हुन्छ, हामीलाई पनि कन्टेन्ट हुँदैन अब होइन। मुकबाङ भन्ने घिचेको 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 गर्नु मिल्दैन। अनि अर्ग्यानिक भन्ने बित्तिकै अब कन्टेन्ट चाहिन्छ, अर्ग्यानिकको भ्लगको लागि पनि अब कन्टेन्ट चाहिन्छ। दिनौँ अब सधैँ हाम्रो एउटै काम हुन्छ, सधैँ एउटै त्यो कोचारेको कोचारेको गरेर पनि राम्रो हुँदैन। त्यही भएर मैले चाहिँ ऱ्यान्डमली यत्तिकै हल्का हल्का भ्लग गरिदिएको छु भयो। त्यही भएर सबैजनाले मन पराइदिनु होला। अनि देवा देवा राम राम बाख्रा कता नि राम्रो। अब चाहिँ म गोठाला लाग्दैछु। सबैजनालाई मेरो भ्लगलाई हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै आजको मेरो भ्लगलाई चाहिँ यति नै इन्ड गर्न चाहन्छु। Bye bye, lots of Maya.